साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेब क्र्याकमा। आज हामी सीएसएस मा जे इन्डेक्स अथवा जेड इन्डेक्स भनेको के हो त्यसको बारेमा कुरा गर्नेछौँ। सुरुमा म एउटा div dot container has box भनेर बक्स इन्टु 5, पाँचवटा बक्स, क्लास हाम्रो कन्टेनर CON र बक्सको नाम यहाँनिर 1, यसलाई 2, यसलाई 3, यसलाई 4 र यसलाई 5। यसरी हामी पहिला टिआर टेबल डिजाइन गर्दा टिआरलाई यसरी गर्ने गरेको थियो। यहाँ बडीमा डिभलाई पनि गर्न मिल्छ। सेम क्लासको हामीले पाँचवटा डिभलाई खोल्यौँ। अब यहाँ सीएसएस मा हामीले स्टाइल गर्नुपर्ने हुन्छ। सुरुमा डट कन्टेनरलाई स्टाइल गर्छौँ हामी। कन्टेनरलाई के गर्ने भन्दा हाइट दिने। हाइट सबैको चाहियो हामीलाई 5 पिक्सल। विथ हामीलाई चाहियो सबैको 50 pixel, sorry 50 pixel, 50 pixel width चाहियो सबैको। अब एउटा एउटालाई स्टाइल गर्नुपर्ने हुन्छ। मैले सुरुमा बक्स 1लाई स्टाइल गरेँ, ब्याकग्राउन्ड कलर दिएँ मैले एक्वा, सेभ गरेँ मैले। यहाँनिर ब्राउजरमा एउटा आएको छ, यहाँनिर बोर्डर पनि दिउँ, बोर्डर यहाँनिर दिन्छु म, border 4 pixel solid black border लागेको छ। यहाँनिर यहाँ कलर लागेको छैन, त्यसैले म कलर लाउँछु। अब मैले यहाँ बक्स 2 को ग्रिन गरेँ, यसको मैले सेलेक्ट टु रेड गरेँ, यसको मैले गोल्ड गरेँ, गोल्ड होइन येल्लो चाहिँ गरौँ, येल्लो। यसको म ओरेन्ज गर्छु, ओरेन्ज सेभ गरेँ मैले। उस्तै देखियो, ओरेन्ज होइन ब्राउन गर्छु म, ब्राउन। यहाँनिर पाँचवटा हाम्रो बक्स आइसकेको छ। अब मैले यहाँनिर यसको, अब यहाँनिर म यसको जेड इन्डेक्स दिन सक्छु। जी इन्डेक्स म दिन्छु यसको जस्तै 3 दिएँ र म यसको जेड इन्डेक्स यसको 1 दिन्छु म। म सेभ गर्छु, चेन्ज केही छैन। यहाँनिर अब मैले मार्जिन दिएँ, यसको मार्जिन माइनसमा दिएँ मैले, -40 पिक्सल। यो उहाँ यहाँनिर गएको छ। यसलाई हामीले पोजिसन दिनुपर्ने हुन्छ। पोजिसन सुरुमा जी इन्डेक्स लाउँदाखेरि जहिले पनि पोजिसनलाई चेन्ज गर्नुपर्ने हुन्छ। सुरुमा हाम्रो डिफल्ट पोजिसन स्ट्याटिक हुन्छ, त्यसलाई रिलेटिभ कि त अर्को अब हाम्रो एब्सोल्युट जुन गर्दा पनि भयो। म यो मार्जिन यसलाई बटम दिन्छु, बटम। अब यहाँ सेभ गर्ने हो भने यो एक्वा कलर माथिको सुरुमा आइसकेको छ। अब म यसलाई मैले 10 गरिदिएँ, यसको जी इन्डेक्स यसको भन्दा बढी भयो। अब सेभ गर्ने हो भने यो ग्रिन माथि आएको छ। यसको चेन्जलाई हेर्न यसो गर्दा पनि भयो। मैले यसको जी इन्डेक्स यसको 3 छ, 3 ठुलो हो, 2 राखिदिएँ भने के हुन्छ? 2 राखिदियो भने एक्वा कलर माथि आएको छ। मैले यसलाई राखिदिएँ 10, 10 राख्दा ग्रिन माथि आयो, किनकि यसको जी इन्डेक्स बढी भयो। अब यो मैले यसलाई -10 राखेँ र यसलाई -3 राखेँ, के हुन्छ? -3, यसलाई -3 र यसलाई -10 गरेँ मैले। -3 -10 भन्दा ठुलो हो। यहाँनिर हेर्न पनि सकियो। यहाँ मैले लेखेँ -3 ग्रेटर देन -10, ट्रु भ्याल्यु देखाएको छ। यसरी यहाँनिर हेर्ने हो भने पनि तर यो 3 मैले गरेँ र यसलाई यहाँनिर यसलाई मैले गरेँ 10, 10 ठुलो, 3 भन्दा 10 ठुलो, त्यही भएर ग्रिनको देखाएको छ। यो एक्वा कलर हाम्रो अड हो। यसलाई हामी जी इन्डेक्स भन्छौँ। र मैले यसको जेड इन्डेक्सलाई दिएँ 30 दिएँ, ल 30 दिएँ। यसको म मार्जिन बटमबाट दिन्छु, यसको पनि मार्जिन बटम कति दिन्छु भन्दा 20 पिक्सल दिन्छु, -20। यसको सेम मार्जिन दिन्छु म, कपी पेस्ट। यहाँनिर रेडको कलरले जितेको छ, जी इन्डेक्स यसको बढी भएकाले। अब मैले जस्तै यो हटाइदिएँ, यसको कति थियो 10, 10 3 भन्दा त ठुलो 10, त्यही भएर ग्रिन अगाडि आयो। मैले यसको 30 गरिदिएँ, 10 र 30, 30ले जितो र यो रेडको भ्यालु सुरुमा देखाएको छ। I hope कि जी इन्डेक्स तपाईँले बुझ्नुभयो होला। आजको भिडियोमा यति नै, बाँकी सीएसएस हामी अर्को भिडियोमा कभर गर्नेछौँ। आजको लागि बाई बाई।